मोर्चा अध्यक्ष विमल गुरुङद्वारा तीन विधायकहरूलाई विधानसभामा विपक्षमा होइन स्वतन्त्र बेन्चमा बस्ने निर्देश। अनि आज एभरेस्ट डे, हिमशिखर पुरुष तेन्जिङ नोर्गे शेर्पाको 100औं जन्म जयन्ती।
मोर्चा अध्यक्ष विमल गुरुङले दलका तीन विधायकहरूलाई स्वतन्त्र बेन्चमा बस्ने निर्देश दिएका छन्। मोर्चा अध्यक्ष विमल गुरुङले पहाडका तीनजना मोर्चा विधायकहरूलाई विधानसभाको ट्रेजरी बेन्चमा नबसेर विपक्षमा बस्ने जुन निर्देश दिएका थिए त्यसबारे तिनले स्पष्टीकरण दिएका छन्। दलका विधायकहरू विपक्षमा बस्ने छैनन्। त्यसको साटो उनले दलीय विधायकहरूलाई विधानसभाको स्वतन्त्र बेन्चमा बस्नको निम्ति चाँजो मिलाइदिने निर्देश दिएका छन्। स्मरण गराइन्छ कि गत केही दिन अघि मोर्चा अध्यक्षले दलीय विधायकहरूलाई विधानसभाको ट्रेजरी बेन्चमा नबसेर विपक्षमा बस्ने निर्देश दिएका थिए। सो निर्देशको पालन गर्दै मंगलबार मोर्चा विधायकहरूले विधानसभा स्पीकरलाई विपक्षमा बस्नको निम्ति मिलाउने अनुरोध पत्र पनि पठाइसकेका थिए। तर बुधबार मोर्चा प्रमुखले स्पष्ट रूपमा बताए, मोर्चा विधायकहरू न त ट्रेजरी बेन्चमा न त विपक्षमा नै बस्नेछन्।
नहीं, एक इंडिपेंडेंट होकर बैठेगा वहां पर, एक इंडिपेंडेंट होकर बैठेगा, अपोजिशन नहीं, इंडिपेंडेंट होकर वहां पर बैठेगा। मैंने आगे भी वहां वो लोग को मैंने रिक्वेस्ट किया कि अब इंडिपेंडेंट होकर बैठना चाहिए, अलायंस होकर नहीं।
सर ये निर्णय अचानक क्यों लिया गया सर?
नहीं, देखिए, अभी हमारा जो इशू है वो इशू में तो गवर्नमेंट ऑफ वेस्ट बंगाल जो अभी सरकार में है वो तो हमारा जनमत दे नहीं पाएगा, समर्थ तो नहीं दे पाएगा, इसलिए हम लोग वहाँ बैठकर क्या करें। और हमारा इशू तो आगे जाके हम लोग सक्सेस करना है, इसीलिए अभी से हम लोग एक माहौल बना के काम करने से अच्छा होगा ना।
सर ये जीटीए का क्या होगा सर अब?
जीटीए तो ऐसा ही अभी ऐसा जैसा चल रहा है ना चलेगा, वो तो चलना भी देना चाहिए। जब तक हमारा मकसद पूरा नहीं होगा तब तक तो चलेगा।
कालेबुङ डम्बर चोक अघि लायन्स क्लब टावर परिसरमा नयाँ ट्राफिक नियम सुरु गरिएको ट्राफिक पुलिस पक्षले जानकारी गराएको छ।
आजबाट जनसुविधालाई मध्यनजरमा राख्दै कालेबुङ डम्बर चोक स्थित लायन्स क्लब टावर परिसरमा नयाँ ट्राफिक नियम सुरु गरिएको छ। टावरको दाहिने भागबाट वाहन कुद्नु रोक लगाइएको छ। उक्त ठाउँबाट वाहन कुद्दा पैदल हिँड्ने मानिसहरूलाई धेरै असुविधा हुने गर्दथ्यो। उक्त समस्या समाधान गराउँदै जनसुविधाको निम्ति नयाँ नियम लगाइएको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
यो ब्यारिकेड्स लगाएर चाहिँ एटलिस्ट मान्छेहरू जो यो पैदल हिँड्नुहुन्छ जो मान्छेहरू, उहाँहरूको लागि चाहिँ हामी उहाँको सुविधाको लागि चाहिँ हामीले यो क्रसिङ बनाएको छौँ। आज यो हामीले एउटा जेब्रा क्रसिङै भनौँ न, जेब्रा क्रसिङ बनाएको छौँ जसमा कि मान्छेलाई सुविधा होस् अनि गाडी जो चालक दाजुभाइहरू छ उनीहरूलाई पनि सजिलो हुन्छ, किन मान्छेलाई यसरी हिँडिदियो भने उनीहरूलाई पनि गाडी चलाउनु सजिलो हुन्छ अनि कुनै त्यस्तो खालके अनटुवर्ड इन्सिडेन्ट्सहरू चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
यता नगरपालिका वार्ड नम्बर 1 का पार्षद चुचु तामाङले पनि उक्त नियम लागू गराउनुको उद्देश्य विषय जानकारी गराएकी छन्।
हामी सबैलाई नै अब राम्रो सोचेर नै यो काम गर्दैछ र यसमा चाहिँ सबै जनताहरूको नै सहयोग चाहिन्छ।
हिमशिखर पुरुष तेन्जिङ नर्गे शेर्पाको जन्म जयन्तीलाई एभरेस्ट डेको रूपमा पालन गर्ने गरिन्छ भने आज सिलगढीमा सामान्य रूपमा पालन गरिएको छ।
आज 29 मईको दिन हिमशिखर पुरुष तेन्जिङ नर्गे शेर्पाको 100औं जन्म जयन्ती, साथै यस दिवसलाई एभरेस्ट डेको रूपमा पनि पालन गर्ने गरिन्छ। 29 मई 1914मा जन्मग्रहण गरेका पर्वतारोही तेन्जिङ नर्गे शेर्पा विशेष 29 मई 1953को दिन सहयोगी एडमन्ड हिलरीको साथमा पहिलोचोटि विश्वको सर्वोच्च हिमशिखर सगरमाथा चढ्न सफल भएका थिए। यसरी यस्ता विजेताको सराहना गर्दै भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले दार्जिलिङमा पर्वतारोही संस्था बनाउने घोषणा समेत गरेका थिए। यसरी 29 मई 1953को 11:30 बजे सगरमाथाको चुचुरोमा झण्डा फहराउने पहिलो व्यक्तिका रूपमा विश्वभरि नै परिचित शेर्पाले यस क्षेत्रमा अतुलनीय योगदान पुर्याएका छन् भने आफ्नो जीवनकालमा यसै क्षेत्रका विभिन्न संस्थाहरूमा सम्बद्ध रही निरन्तर सेवा पुर्याएका थिए, जसमा भारत सरकारले दार्जिलिङमा हिमालयन माउन्टेनेरी इन्स्टिट्युट सुरु गरी उनलाई महानिर्देशकको पदभार सुम्पी पर्वत चढ्ने इच्छुक व्यक्तिहरूलाई यस विषयमा प्रशिक्षण समेत दिन सुरु गरेका थिए। यसरी यस्ता महान कार्य गरे बापत उनलाई भारत सरकारले पद्मभूषण
भारत नागरिक सम्मान आदिले सम्मानित गरेका थिए। यस अतिरिक्त भारतीय सरकारले 1956 देखि उनको नाममा तेन्जिङ नर्गे नेसनल एडभेन्चर अवार्ड प्रत्येक साल नै प्रदान गर्ने गरेको छ। यसरी नै नेपाल सरकारले पनि उनलाई नेपाल ताराले सम्मानित गरेका थिए। यसरी यस्ता महान हस्तीले 9 मई 1986 को दिन देहत्याग गरेका थिए भने 29 मईको दिनलाई उनको सम्झना श्रद्धाञ्जली, उनको सम्झनासँगै जन्म जयन्तीलाई एभरेस्ट डेको रूपमा पालन गर्ने गरिन्छ। साहित्य अकादमी नयाँ दिल्लीका एक टोली साहित्यिक भ्रमणमा कालेबुङ आइपुगेका छन्। साहित्य अकादमी नयाँ दिल्लीका एक टोली साहित्यिक भ्रमणमा कालेबुङ आइपुगेका छन्, जसमा अकादमीका उपसचिव बजेन्द्र त्रिपाठी सहित डाक्टर अरुणेश निरज, डाक्टर प्रकाश उदर अनि सत्यदेव त्रिपाठी रहेका छन्। यसरी उक्त टोलीसँग कालेबुङबाट साहित्यकार योगवीर शाक्य, सुभाष सोताङ आदिले भेट गरेका छन् भने नेपाली साहित्य पनि अन्य भाषाहरूको तुलनामा समृद्ध बन्दै गइरहेको र नेपाली भाषाका कृतिहरू अन्य नेपाली भाषामा अनुवाद भइरहेको उपसचिव बजेन्द्र त्रिपाठीले भ्रमण अवधि बताएका छन्।